म 6-7 वर्ष इजरायलमा बसिसकेपछि नेपालमा आएर इजरायलमा देखेको प्रविधिलाई नेपालमा पनि सुइटेबल हुन्छ भन्ने लाग्यो र हामीले हाम्रो फर्मबाट सुरु गऱ्यौँ र अहिले व्यावसायिक रूपमा चाहिँ मैले इरिगेसन सम्बन्धी काम गरेको छु। एक महिना अगाडि मात्रै यो विशेष सदाबहार कृषि फार्ममा पनि ड्रिप इरिगेसन इन्स्टल गरेका थिएँ। त्यहाँ आज भेट्न जाने क्रममा तपाईँहरू पनि भेट हुनुभयो र विशेष गरेर अहिले म त्यो फार्ममा जाँदैछु। ओहो सुजन सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते, आराम सर, हजुरलाई कसो?
ए ठिकै छ। अनि के छ, राम्रै भइरहेछ नि? टमाटर त गजबको बनाउनु भएछ त, एकदमै राम्रो, एकदम खुसी लाग्यो यहाँ आउने बित्तिकै हेर्न लाग्यो।
अहिलेसम्म राम्रो छ। त्यही पनि सल्यानतिर जानुभएको थियो के अरे सर होइन? त्यता पनि ड्रिपै लाउनु जानुभएको थियो क्या हो?
हजुर म सल्यान, त्यहाँ ड्रिपसहित एउटा नमुना कार्यक्रम छ टनेलहरूको। अनि के छ अहिले इरिगेसन केही समस्या त आएन?
इरिगेसनमा के समस्या भन्दा नि फाइदै फाइदा देखेँ मैले त। हुन्छ नि त सर, यसो त्यही गरेर बसेरै कुरा गरौँला नि त।
हुन्छ हुन्छ जाऊ।
आउनु।
अब यो ड्रिप जोडेपछि के महसुस गर्नुभएको छ?
हामीले जतिखेर ड्रिप जोड्ने ल्यायौँ त्यसपछि यो पानी पर्दैन त्यो बेलामा, अनि हाम्रो रिजर्भर त्यहाँ छ नि ट्याङ्की, त्यो खोलाको पानी ल्याएर त्यहाँ हालिन्थ्यो।
हजुर
त्यसपछि यो सुक्खा सडन भन्ने रोगले चाहिँ लगभग लगभग वरिपरिको फर्महरूमा चाहिँ अलिकति धेरै नै नाश गरेको थियो, तर हामीलाई त्यो सुक्खा सडन लगाउन पाएन।
पानी कन्टिन्यू भयो नि त होइन?
पानी इनफ भयो, उसलाई चाहिने पानी इनफ भयो। त्यसपछि के यसमा के अब्जर्भ गर्यो भने मल पनि राम्रोसँग ड्रिप भएपछि मल पनि छिटो अब्जर्भ गर्यो कि जराले मजाले अब्जर्भ गरेर यो ग्रोथ हेर्दाखेरि, यसको फ्लावरिङ हेर्दाखेरि एकदम कन्भिन्स छु। जस तपाईँले जुन पहिला भन्नुभएको थियो,
तपाईँहरू समग्र हाम्रो किसान साथीहरूलाई तपाईँहरूको अनुभव होइन, अब यो कस्टको हिसाबले एकचोटि तपाईँहरूले के अनुभव गर्नुभयो भनिदिनुहोस् त।
यो थोपा सिँचाइ तपाईँको लागतको हिसाबमा एकैचोटि पहिला सुरुमा चाहिँ महँगो देखिने, तर बिस्तारै काम गर्दै जाँदा बुझ्दै जाँदाखेरिमा जुन हामीलाई अरू भन्दाखेरि अलिकति सस्तो परेको महसुस भयो सर। के अरे अब हामीलाई यहाँ पानी हाल्नलाई मान्छे लगाउने भए 4-5 जना लाग्थ्यो, तर यो 10 मिनट खोल्दै पुग्ने त्यो मान्छे बच्यो। त्यसको लेबर कस्ट हिसाब गर्दाखेरि चाहिँ थोपा सिँचाइ चाहिँ हामीलाई अलिकति फाइदाजनक लाग्यो सर।
आधी घन्टा बिहान चलाउँछु, बेलुका आधी घन्टा चलाउँछु, सेल्फमा आफैले गर्न सक्ने भयो नि त। अनि लेबर चाहिँ स्टिल यसको उसमा फोकस हुन पाउने भयो। टाइम म्यानेजमेन्ट, लेबर म्यानेजमेन्ट हरेक कुरा, अनि त्यसपछि न्युट्रिसन म्यानेजमेन्ट, यो सब कुरा चाहिँ थोपा सिँचाइबाट चाहिँ प्रफिटेबल लाग्यो। यो सब कुरा चाहिँ एकदम राम्रो जस्तो लाग्यो मलाई चाहिँ अहिलेसम्म चाहिँ एकदम। जुन सबभन्दा मेन कुरा हेर्ने नै ग्रोथ हो, ग्रोथ हेर्दा एकदम सेटिस्फाइड छु।
यस्तै 200वटा जति कमर्सियल फार्महरूमा इरिगेसन इन्स्टल गरिसकेको छु। यसमा एउटा सजिलो सिस्टम छ, किसानले एकचोटि यो जडान गरिसकेपछि पुनः रूपमा उसले फेरि यसको मर्मत सम्भार गर्न सक्ने, प्रयोग गर्न सक्ने त्यस्तो सजिलो प्रविधि हो यो। सबभन्दा पहिला वाटर सोर्सको कुरा हुन्छ, जहाँ पानीको एकदमै अभाव छ त्यस्तो ठाउँमा यो थोपा सिँचाइ हाल्ने हुँदाखेरि हामीले थोरै पानीबाट धेरै उत्पादन लिनु नै यसको सबभन्दा ठुलो विशेषता हो। कहीँ चाहिँ आकाशे पानीलाई पोखरी बनाएर सङ्कलन गरेको पनि हुनसक्छ र कोही सामान्य खानेपानीको लागि ल्याएको 1-2 इन्चको पानीलाई रातभरि जम्मा गरेर फेरि त्यसलाई इरिगेसनबाट जोडेको पनि हुनसक्छ। त्यसले गर्दा समय, भौगोलिक स्थानअनुसार, स्रोत अनुसार हामीले पानीको सोर्सलाई हामी रिसर्च गर्छौँ सबभन्दा पहिला। जस्तो यहाँ एउटा पानी पोखरी बनाउनु भएको छ, यो पोखरी भनेको पर खोल्साबाट उहाँहरूको सानो पानी निरन्तर रूपमा आइरहेको छ र यो पानी नै लगेर पाइपबाट सिँचाइ गर्न खोज्दा उहाँहरूलाई एकदमै गाह्रो छ। यो पोखरीमा उहाँहरूले पानी सङ्कलन गर्नुहुन्छ र उहाँहरूसँग एउटा पानी ट्याङ्की पनि छ, 2000 लिटरको पानी ट्याङ्की छ यहाँ। र यो ट्याङ्कीबाट सङ्कलन भएको पानी अब हाम्रो यो थोपा सिँचाइको प्रविधि सिस्टमबाट हामी सप्लाई गर्छौँ। खेती गर्ने ठाउँभन्दा पानीको ट्याङ्की, पानीको स्रोत अझै तल छ भने त्यसको प्रेसरको आधारमा कति हर्स पावरको मेसिन राख्न पर्ने हो, कतिको प्रेसर निकाल्नु पर्ने हो, त्यो आधारमा हामीले एउटा मेसिन राख्छौँ, प्रेसर मेसिन, जसले पानी तान्ने काम गर्छ र फ्याँक्ने काम पनि गर्छ। त्यो 2-4 रोपनीलाई मात्रै हो भने हामी सामान्य ग्राभिटी सिस्टमबाटै माथि हाइटमा ट्याङ्की राखिदिन्छौँ, त्यही पानीलाई हामी सिँचाइ गरिदिन्छौँ। सबभन्दा पहिला यो पानीलाई हामीले चाहिँ फिल्टर गरेर मात्रै थोपा, जुन थोपा थोपा चुहुने पाइप हुन्छ त्यसलाई हामीले इमिटर लेटर भन्छौँ र त्यो पुवालबाट पानी चुहिराखेको हुन्छ र त्यहाँ पानी पुग्नुभन्दा अगाडि नै हामीले विभिन्न किसिमका फिल्टरहरूबाट पानीलाई फिल्टर गरेर मात्रै त्यो मेन लाइन हुँदै सब लाइन र ड्रिपर लाइनमा पुर्याउँछौँ। कस्तो फिल्टर राख्ने भन्दा सामान्य रूपमा हामीले 3-4वटा फिल्टर राख्छौँ। फिल्टरहरू युज गरेर हामीले त्यो पानीलाई एकदम क्लियर बनाइसकेपछि मात्रै जहाँबाट थोपा चुहुन्छ त्यो ड्रिपर पाइपमा पठाउँछौँ। जहाँ बालुवा एकदमै बढी मात्रामा बग्छ त्यस्तो ठाउँमा हामी स्यान्ड फिल्टर राख्छौँ। जहाँ ल्याउ लाग्न सक्छ, जम्छ, त्यस्तोमा हामी हाइड्रोसाइक्लोन फिल्टर राख्छौँ। जस्तो यो फिल्डमा चाहिँ मैले हाइड्रोसाइक्लोन फिल्टर राखेको छु, किनभने हाइड्रोसाइक्लोन फिल्टरको मेन भनेको जस्तो पोखरीहरूमा कहिलेकाहीँ पानीसँगै ल्याउ लागेको ल्याउ हुन्छ, त्यो ल्याउ नै पानीसँग बगेर आएको हुनसक्छ र त्यो फिल्टर नभइकन गयो भनेदेखि फेरि हाम्रो पाइपलाइनमा समस्या हुने हुँदाखेरि साइक्लोन सिस्टमबाट पानीलाई फिल्टर गरेर पठाउँछ। यो चाहिँ नन रिटर्न भल्भ हो र पानी आइसकेपछि इन हुन्छ तर आउट हुँदैन यहाँबाट। र हामीले यहाँ बाइपास एसेम्ब्ली भन्छौँ यसलाई। र यसलाई हामी साइडमा किन राख्छौँ भने कहिलेकाहीँ पानी एकदमै ओभर प्रेसरमा आइराख्यो र भित्रको सिस्टमहरू ब्लक भइदियो भने विभिन्न समस्या नआओस् भन्नको लागि हामीले कुनै बेला यसरी अन गर्छौँ। यसरी अन गरेर यसलाई ओपन गरिदिन्छौँ र हामीले यहाँ एउटा प्रेसर गज राखेका छौँ, यसलाई प्रेसर गज भन्छौँ। र यसको काम के भने पानीको प्रेसर कति आइराखेको छ, हामीले विशेष गरेर दुईवटा प्रेसर गज राख्छौँ एउटा सिस्टममा। यसले चाहिँ इनलेटको काम गर्छ, पानी कति प्रेसरमा इन भइरहेछ भन्ने कुरा देखाउँछ। र अर्को फेरि हामीले यो दोस्रो फिल्टरको साइडमा राखिदिएका छौँ, यसले चाहिँ आउटलेटको कति प्रेसरमा पानी इन भयो र कति प्रेसरमा पानी आउट हुँदैछ भन्ने कुराहरू देखाउँछ। र यसरी यो साइक्लोन फिल्टरबाट हेभी पानीलाई फिल्टर गरिसकेपछि फेरि अर्को फिल्टर छ हामीसँग, स्क्रिन फिल्टर। सानो सानो कणहरूलाई पनि यसले फिल्टर गरिदिन्छ। यसबाट फिल्टर भएर गइसकेको पानी हामी यदि पिउन लायक पानी हो भने हामी पिउँदा हुन्छ, फेरि पुनः घरमा लगेर फिल्टर गर्न आवश्यक छैन। यसरी क्लियर भइसकेको पानी त्यसपछि मात्रै हामीले यसरी मेन लाइनबाट हामीले फेरि अरू सब लाइनहरूमा पानी पठाउँछौँ। यसलाई हामी कन्ट्रोल भल्भ भन्छौँ र यो सिस्टमलाई बन्द ओपन गर्ने क्लोज गर्ने काम यसले गर्छ। र पानीलाई हामीले चाहिँ आवश्यकता अनुसार होइन कति रेसियोमा पठाउनु पर्ने हो त्यसरी हामीले ओपन पनि गर्न सक्यौँ, क्लोज पनि गर्न सक्यौँ। र तपाईँहरूलाई मैले अरू मेन लाइन र सब लाइन हुँदै कसरी पानी बोटमै पुग्दो रहेछ र कसरी सिँचाइ हुँदो रहेछ भन्ने कुराहरू पनि देखाउन चाहन्छु। यसलाई हामी मेन लाइन भन्छौँ। मेन लाइनबाट पानी आइसकेपछि विभिन्न किसिमका ब्लकहरू अनुसार यहाँबाट हामीले यसरी डिभाइड गरिदियौँ पानीलाई र यहाँबाट पठाइसकेपछि यसले यो साइडमा रहेका जति पनि टनेलहरू छन् तिनीहरूलाई सिँचाइ गर्छ र यसरी ठाउँ ठाउँ अनुसार हामी डिभाइड गरेका छौँ। र यहाँबाट तपाईँको यहाँबाट चाहिँ पानी डाइरेक्ट उता तपाईँहरूले पारी जुन फिल्ड देखिरहनु भएको छ त्यो फिल्डमा पानी गइराखेको छ भने यो सिस्टमबाट फेरि तुरुन्त तपाईँहरू योभन्दा अलिकति 50 मिटर तल अर्को फिल्ड देख्नु भएको थियो, त्यो फिल्डमा डाइरेक्ट पानी गएको छ। हामी यसरी पानीलाई डिभाइड गर्छौँ। यो लाइनलाई हामी सब लाइन भन्छौँ। यो मेन लाइन भयो, यसमा चाहिँ पुरै पानी आयो सिस्टमबाट र यहाँबाट डिभाइडरबाट पानी बाँडिएपछि फेरि सब लाइन हुँदै अब हाम्रो जुन थोपा चुहुने पाइप हो त्यसलाई हामी ड्रिपर इनलाइन लेटर भन्छौँ, त्यो पाइपमा पुग्छ। अब यो पाइपलाई हामी होल गर्छौँ। होल गरेर हामीले यहाँ वासर हालेर यो फेरि हामी सादा पाइप निकाल्छौँ। यसमा चाहिँ ड्रिपर पुवाल छैन, सादा हो। र यो चाहिँ हामीले यसरी फेरि अब यो अहिले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो ड्रिपर पाइप, यस्तो ड्रिपर छ र यसलाई हामी ड्याङ बनाइसकेपछि बिरुवा लगाउने बेलामा हामीले यहाँबाट यसरी जोडिदिन्छौँ। यहाँसम्म तपाईँको फिक्स नै हुन्छ। यसलाई सुरक्षित तरिकाले हामी ढाकेर राख्छौँ र योभन्दा यो कनेक्टरबाट यसरी योभन्दा भित्रपट्टिको यो पाइपलाई हाम्रो बाली उत्पादन भइसकेपछि फेरि यसलाई खनजोत गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि यो पाइप हामी निकालेर सुरक्षित तरिकाले माथि राख्न सक्छौँ अथवा रोलिङ गरेर बाहिर राख्न सक्छौँ। अब म तपाईँहरूलाई चाहिँ पानी फेरि बोटमा कसरी झर्दो रहेछ भन्ने कुरै देखाउँछु। पानी खोलेर यसरी सिस्टमबाट पानी आइसकेपछि यसबाट यसरी तप तप पानी चुहिराखेको हुन्छ। यसमा कति प्रेसरमा कति पानी चुहुने भन्ने कुरा हाम्रो अगाडिको सिस्टमले नै क्यालकुलेट गरिराखेको हुन्छ। हामी जब मेसिन चलाइदिन्छौँ, मेसिन चलाइदिइसकेपछि कति हजार बिरुवा छ र कति लिटर पर आवर कति लिटर पानी फाल्नुपर्ने हो भन्ने कुरा हामी हाम्रो सिस्टममै प्रेसर गजमै हामीले काम गरिसकेका हुन्छौँ। त्यही आधारमा यहाँबाट पानी चुहुन्छ। पानी यहाँ चुहिसकेपछि 1 स्क्वायर फिट मजासँग यसले भिजाएको हुन्छ र यो पुवालले 15 सेन्टिमिटर यता 15 सेन्टिमिटर यता पनि मजासँग काम गर्न सक्छ। यसरी चाहिँ हामीले सिँचाइ गर्छौँ। यसको चाहिँ एकदमै स्लो मोसनमा एकदम स्लोली स्लोली पानीको प्रेसर भित्र पुगेर चाहिँ यसले गरे हुन्छ। 10,000 बिरुवालाई 7 मिनट सिँचाइ गऱ्यो भने प्रशस्त मात्रामा यो बिरुवाले जस्तो चाहिने पानी भनेको सुरुमा 200 ml र अलिक ठुलो स्टेज गइसकेपछि 300-400 ml पानी हो, त्यो पानी यसले पाइसकेको हुन्छ। त्यो भइसकेपछि किसानको टाइम म्यानेज भयो, त्यसपछि गएर पानी नै म्यानेज भयो। जस्तो 10,000 बिरुवालाई 3,000 लिटर पानी तपाईँ सङ्कलन गर्न सक्नुभयो भने तपाईँ मजासँग तरकारी खेती गर्न सक्नुहुन्छ। पानीलाई सदुपयोग गर्नको लागि थोपा सिँचाइ प्रविधि एकदमै उपयुक्त छ। यो प्रविधिलाई हामीले हाम्रो किसानहरू समक्ष पुर्याउनै पर्छ। जसरी हामी इजरायलको मरुभूमिमा बालुवामा यसरी नै घोडा टेकेर काम गर्दाखेरि मलाई झलझल्ती नेपालको याद आउँथ्यो। साँच्चै यो प्रविधि नेपाल लगेर काम गर्न सक्यो भने नेपालमा पनि एग्रिकल्चरमा केही हुन्छ जस्तो लाग्थ्यो। आज त्यही सपना सायद केही भए पनि अगाडि भएको छ, पुरा भएको छ जस्तो लाग्छ। मैले यसरी नै काठमाडौँभित्रै 200 भन्दा बढी कमर्सियल फार्महरूमा हालेँ र एकदमै रिमोट एरियाहरूमा बस्तीमा गएर, जस्तो रसुवामा भूकम्प पीडितको बस्तीमा गएर काम गर्ने मौका पाएँ र काठमाडौँ बाहिरका जिल्लाहरू जहाँ एकदम टार मात्रै छ, तल पानी बगिरहेछ, कुलो तल छ, पाखा बारीहरू त्यत्तिकै पल्टे त्यत्तिकै खाली भइरहेछ, त्यस्तो ठाउँमा गएर पनि मैले अहिले थोपा सिँचाइ हाल्न पाउँदाखेरि मलाई एकदमै गर्व पनि लागेको छ अहिले र खुसी पनि छु यसमा, यो प्रविधिप्रति। र यो नेपालको लागि एकदमै सुइटेबल पनि छ र नेपाल सरकारले पनि यसलाई अझै विशेष ध्यान दिएर किसानको सब्सिडी अनुदानमा यसलाई लगेर प्रत्येक किसानहरू जहाँ पानीकै अभावको कारणले गर्दाखेरि टार पल्टिने अवस्था छ त्यसलाई चाहिँ सदुपयोग गरेर सिँचाइ गर्न सक्छ जस्तो लाग्छ मलाई यो प्रविधिबाट।